सबैलाई स्वागत छ। हल हाउसफुल भइसकेको छ। फिल्मको एनाउन्समेन्टमा, ब्यानरको एनाउन्समेन्टमा नै यसरी हाउसफुल हुनु भनेको शुभ लक्षण हो र यो शुभ लक्षण तपाईँहरू सबैले गर्दा भएको छ। एकचोटि जोरदार ताली, सबैको जय होस्। आज दुईवटा काम हामी यहाँ गर्दैछौँ। एउटा ब्यानरलाई तपाईँहरूमाझ परिचित गराउँदैछौँ, अफिसियल एनाउन्समेन्ट हुँदैछ ब्यानरको, र सोही ब्यानरबाट बन्ने फिल्मको पनि एनाउन्समेन्ट आज हामी गर्दैछौँ। दुईवटा एनाउन्समेन्ट हो आजको यो कार्यक्रममा। र ब्यानरको कुरा गर्दा अद्रित फिल्म्स यो ब्यानर, र अद्रित फिल्म्स यो ब्यानर कसको भन्दा थमन कुमार भण्डारीको। थमन कुमार भण्डारीलाई म अब अगाडि बोलाउँछु। थमन कुमार भण्डारीजीलाई स्वागत छ। हाम्रो चलचित्रको क्षेत्रमा उहाँ इभेन्ट म्यानेजमेन्ट गर्नुहुन्थ्यो अथवा भनौँ इभेन्ट अर्गनाइज गर्नुहुन्थ्यो। इभेन्ट अर्गनाइजरबाट अब फिल्म मेकर हुनुभएको छ। विदेश बस्नुहुन्थ्यो, अब स्वदेशमा मनोरञ्जनको खेती गर्नुहुने भएको छ। उहाँलाई सफलता मिलोस्, यसरी बारम्बार हामीलाई भेटाउने मौका उहाँले दिनुहोस्। एकचोटि जोरदार ताली सफलताको लागि थमनलाई। निर्देशक दीपक ओली, दीपक भाइ अगाडि आउनुहोला। युवाहरूको वर्चस्व छ यो टिममा, ब्यानरमा अथवा भनौँ फिल्ममा। दीपक ओली ओस्कार कलेजबाट पढेर आएको र योभन्दा अगाडि कुम्भकर्ण नाम गरेको फिल्म निर्देशन गरिसकेका छ। रिलिजको तर्खरमा छ। यो सेकेन्ड मुभी हो पण्डित बाजेको लौरी। अल the best भाइ। अब म चिनाउँछु अर्को व्यक्ति, यो फिल्म लेख्ने कथाकार, पटकथा संवादमा महत्त्वपूर्ण भूमिका खेल्ने र सम्पूर्ण जिम्मा लिएर फिल्म बनाउने र यतिका धेरै लगानी गर्नलाई बाध्य बनाउने र यति धेरै कलाकारलाई अनुबन्धित गराउने व्यक्तिको नाम हो महेश दवाडी। महेश यो एजमा यसरी फिल्म लेख्नु र एकपछि अर्को गर्दै फिल्म लेख्दै जाँदाखेरि 9 फिल्म पुगिसक्यो। अब दुई तिनवटा फिल्म उसको अनाउन्स हुन अझै बाँकी छ। अब योभन्दा अगाडि मिस्टर भर्जिनको हामीले कुराकानी गऱ्यौँ, कुम्भकर्ण उसैले लेखेको हो, कमलेको बिहे, जोनी जेन्टलम्यान लगायतका धेरै फिल्महरू लेखिसकेका छ। अब निर्मातामा थमन कुमार भण्डारी, राज, यो सर्टकट सजिलो नाम बनाएको है राज। किशोर खड्का अर्को निर्माता यहाँ हुनुहुन्न, तपाईँको साथी हजुर। अब कलाकारहरूको कुरा गरौँ, भोलाराज सापकोटा। अब भोलाको बारेमा के भन्नुपर्छ र मैले? अभिनय गर्न पोख्त व्यक्ति, आफू मात्र नगरेर अरूलाई सिकाउन पनि त्यत्तिकै पोख्त, गुरु पनि भोलाराज सापकोटा। नेपालमा मात्रै हो र विदेशमा पनि नाम छ भोलाको, आनन्द आउँछ भोलाको नाम लिँदा। यो कलाकार। अर्को कलाकार प्रवीण खतिवडा, प्रवीण खतिवडाजी। अब प्रवीणको बारेमा पनि धेरै कुराहरू भनिराख्नै पर्दैन। माझिएको खारिएका कलाकारहरूको जमघट छ यहाँ। प्रवीणको आवाज, प्रवीणको अभिनय बुलन्द छ। त्यस्तै अर्को कलाकार प्रमोद अग्रहरी। अब प्रमोद त्यस्तो कलाकार कसैले मोटाइदियो भनेदेखि ऊ हातै मोटाइदिन्छ, दुब्लाइदिनु भने ठ्याक्कै दुब्लाइदिन्छ। यसरी क्यारेक्टर अनुसार ढल्न सक्ने, त्यतिकै राम्रो काम गर्ने प्रमोद अग्रहरी। अर्को कलाकार विजय बराल, विजय पूर्वमा अहिले सबै माझिएका खारिएका थिएटरका कलाकारहरू देख्न सक्छौँ यो फिल्ममा। झन् राम्री झन्झन राम्री, काममा पनि त्यति नै अब राम्रोपन आइरहेछ, जसरी रूप रङ राम्रो छ त्यति नै काम राम्रो छ। अझ बढी सफलता मिलोस् मरिस्कालाई। सबै ठिक छ मरिस्का? मिस्टर भर्जिन सक्यो? अर्को कलाकार सन्ध्या केसी, ताली चाहिँ बजाइदिउँ। सन्ध्याले भनेकै यही छ मलाई, दाइ मेरो नाममा चाहिँ ताली बजाइदिउँ, तर म अहिले यहाँ हुन्न, म झापामा छु, सोमा आइपुगेको छु, खालि जहिले पनि म चाहिँ प्रेससँग नभेट्ने जस्तो भएको छु, म त्यस्तो नभेट्ने मान्छे होइन, अब बाध्यताले कामले गर्दा त्यस्तो हुन्छ भनेर उनले भनेका थिइन्। उनी यो फिल्ममा छिन्, मरिस्कासँगै छिन्, अब दुई नायिका यो फिल्मको, र सन्ध्याले तपाईँहरू सबैलाई हेलो हाई भनेको छ। अब अर्को कलाकार लोकेन्द्र लेखक, कुलदीप अधिकारी। अब कलाकारहरूको नाम नै पर्याप्त छ क्या, त्यो ब्रान्ड बनिसकेका नामहरू हुन्, त्यही भएर नाम लिँदै पुग्छ। अब म धेरै जोड्दिनँ। अब म नाम लिन्छु छायाकारको। छायाकार विदुर पाण्डे, मुख्य सहायक निर्देशक तारानाथ नेउपाने, महेश दवाडी। यो एउटा परिचय पनि हो, चिन्जान पनि हो। आज पहिलो भेटघाट गर्दैछौँ, अगाडि आइदिनु होला। कृष्ण बम मल्लका धेरै कुरा भन्नै पर्दैन।
साँच्चीकै कृष्ण झैँ नै छाएको छ र अहिले श्री राम्रै कमाइ छ, त्यो हिसाबको सफलता श्रीकृष्ण बम मल्ललाई छ। गीत सङ्गीतमा हिट अनि फिट श्रीकृष्ण बम मल्ल। अब नृत्य निर्देशकमा विक्रम स्वार, दीपक मानसिंह, ड्रेस डिजाइनर एलेक्स बासु कला, अगाडि आइदिनु होला सबैजना। कला निर्देशकमा सुदीप घिसिङ तमाङ, सुदीपजी। मिडिया कोअर्डिनेटरमा दिनेश सिटौला, उहाँ हुनुहुन्न क्या हो? एकचोटि अगाडि आइदिनुहोस् त। आज चाहिँ उहाँको जब नाम आउँछ यति ठुलो हुटिङ ताली हुन्छ, उहाँ चाहिँ हुनुहुन्न दिनेशजी उहाँ। होइन, मिडिया कोअर्डिनेटरको कुरा आयो कि अरू ओझेल, यो राम्रो छ, यो हाम्रो युनिटी राम्रो छ। अब उहाँको नाम लिइसके पछाडि मैले भन्नुपर्ने कुराहरू अब यो फिल्मको बारेमा धेरै छ जस्तो मलाई लाग्दैन। पण्डित बाजेको लौरी र यो अद्वैत फिल्म्स थमन कुमार भण्डारीजीको यो हो ब्यानर। अब यो ब्यानरले हरेक वर्ष फिल्म बनाउने उहाँले मलाई अघि जानकारी गराउनु भएको थियो र पहिलो फिल्म यो फिल्म भएको छ। तपाईँहरूलाई साक्षी राखेर तपाईँहरूको उपस्थितिमा अब फिल्म बन्ने आज घोषणा गरिँदैछ। मैले यो टिमलाई पनि यहाँहरूमा चिनाएँ। अब मलाई के लाग्छ भन्दा म यो माइक चाहिँ प्रोड्युसर साहबलाई, डाइरेक्टर साहबलाई दिएँ भनेदेखि अलिक सजिलो हुन्छ। तपाईँहरू आफ्नो कुरा गरिदिनुहोस्।
खासै यो माइक समात्ने बित्तिकै डर लाग्छ मलाई चाहिँ होइन, बोल्नै पनि सक्दिनँ म खासै। अब स्टोरीको बारेमा सबै नरेश दाइले भनिसक्नु भएको छ अघि के कस्तो भनेर। पण्डित बाजेको लौरी भन्ने बित्तिकै अब पण्डित त्यहीँ सम्बन्धीको स्टोरी हो। त्यो अलिकति सोसल बेसमा त्यहाँ एउटा समाजभित्र हुने घटनाक्रमलाई चाहिँ अलिकति कमेडी ढङ्गबाट पस्किने प्रयास गरिरहेको छौँ। पण्डित बाजेको लौरी भन्ने बित्तिकै यो पण्डितहरूको लागि भन्ने त्यो टाइपको होइन कि पण्डित भनेको एउटा काम हो, त्यो कामको चाहिँ स्टोरी हो खासमा यो। अब योभन्दा धेरै चाहिँ अब प्रोड्युसर साहबलाई बोल्न लगाउँछु म बोल्न पनि सक्दिनँ त्यति। Thank you so much.
धन्यवाद। यहाँ यस कार्यक्रममा आउनुभएका सम्पूर्ण पत्रकार साथीहरू, मेरा आफन्त, मेरा सहपाठी साथीहरू, सँगसँगै मेरो यस निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका मेरो प्रिय साथी गौरव पहाडी, भाइ अभय बराल, धन्यवाद। र नेपालगञ्जदेखि यही प्रोग्रामको लागि भनेर यहाँसम्म आउनुभएको मेरो ज्वाइँ साहब अघि नरेश दाइले पनि भनिसक्नु भएको थियो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै यहाँ मेरो नानी बाबुहरू पनि आइरहेका छन्, भान्जीहरू, भान्जाहरू। त्यो विषयमा अलि एकछिन पछाडि फेरि हामी चर्चा गर्छौँ। मलाई फिल्मको विषयमा त्यति धेरै आइडिया छैन, यो मेरो पहिलो हो। योभन्दा पहिले अलिअलि इभेन्ट गरे भएर मलाई बोल्न चाहिँ आउँदो रहेछ, डर चाहिँ लागेन माइक हातमा हुँदा पनि। अब फिल्म दीपक भाइले बनाउने हो, कस्तो बनाउनुहुन्छ यो विषयमा चाहिँ दीपक भाइलाई नै थाहा होला। मलाई त पैसा माग्नुहुन्छ, म पैसा दिने हो, बाँकी कुरा दीपक भाइको। अब म त्यति धेरै नभनिकन मेरो माइक चाहिँ अब महेश भाइलाई दिन्छु, जसले चाहिँ यसको स्टोरी लेख्नु भएको छ।
Okay okay.
सबैजनालाई नमस्ते। म चाहिँ अलि बिरामी भइरहेको छु, खासै बोल्न सक्दिनँ, आधा छोटो बोल्छु। खास पण्डित बाजेको लौरी चाहिँ सोसियल ड्रामा हो। एउटा सानो गाउँभित्र बस्ने जस पण्डितहरूको विषयमा बनाएको फिल्म हो। यसलाई चाहिँ हामीले चाहिँ इन्टरटेनिङ प्याकेजको रूपमा बनाएका छौँ र सँगसँगै यो भित्रको सोसियल इस्युजहरूलाई पनि हामीले उठाउने प्रयास गरेका छौँ। ओभरअल मुभी चाहिँ एउटा सोसियल इस्युज बोकेको एउटा इन्टरटेनिङ प्याकेज हो। म यति भन्छु। हस्, thank you.
धेरै धेरै धन्यवाद महेशलाई। म यता छेउमा बसौँ महेशको। एउटा नाम मैले लिनुपर्छ, सम्झनुपर्छ, सम्रान्त थापा, जो विशेष धन्यवादको पात्र हुनुहुन्छ यो फिल्मका लागि, ब्यानरका लागि। Thank you so much यो उपस्थितिका लागि। अब म यताबाट सुरु गरेँ भने के हुन्छ भोलाजी? कि अब पण्डित बाजेका कुराहरू आछन्, त्यताबाट नजाने भएँ म। अब समयका कुराहरू पनि छन्, यतैबाट सुरु गरौँ।
यहाँहरू सबैलाई नमस्कार। कथाको कुरा महेश भाइले भन्नुभयो, त्यसपछि डाइरेक्सन के भन्ने कुरा दिपकले भन्नुभयो, पैसा कति हाल्ने भन्ने कुरा हाम्रो प्रोड्युसरले भन्नुहुन्छ। अब पढियो, स्क्रिप्ट पढियो, राम्रो लाग्यो, फरक खालको क्यारेक्टर गर्न पाइन्छ जस्तो लाग्यो, मिहिनेत गर्ने कोसिस गर्छु। धन्यवाद। बाँकी प्रवीण भाइले भन्नुहुन्छ।
कस्तो भूमिका रे प्रश्न त्यो आयो फेरि।
प्रश्न पछि गरौँला नि त, भोलि सिधाउनु।
टाइटल नै काफी छ, टाइटल नै काफी छ।
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण सञ्चारकर्मी, फिल्मकर्मी र हाम्रो कलाकार साथीहरू सबैलाई फेरि पनि स्वागत गरेँ। मैले पनि फिल्ममा पण्डित बाजेकै भूमिका गर्ने हो।
मलाई यो फिल्मको मन परेको पक्ष भनेको चाहिँ महेशले मलाई लेखेर दिँदा अब दिपकहरूले थमनले काम गरौँ समय भनिराखेको बेलामा ठ्याक्क महेशको स्क्रिप्ट हातमा पऱ्यो। सबैभन्दा बलियो पक्ष चाहिँ के लाग्यो भने मलाई अहिलेको कन्टेम्पोरेरी सोसाइटीको सोचाइअनुसार जसरी बाहुनवादको चाहिँ चर्को मुद्दा हाबी भइराखेको बेलामा तिनै बाहुनहरूमाथि फिल्म बन्दैछ भनेपछि एक खालको सटायरमेन्ट मैले स्क्रिप्टमा देखेको छु। त्यसैलाई पोर्ट्रे गर्ने मेरो कोसिस हो। कस्तो हुन्छ पछि फिल्म हेरेपछि फेरि हामी झगडा गर्ने नै छौँ।
Thank you. नमस्कार यहाँ उपस्थित सम्पूर्णलाई। डिसेम्बर 13मा हामी मिस्टर भर्जिनको प्रेस मिटमा भेटेको थियौँ। आज ज्यान 14 ठ्याक्कै एक महिनामा। So really happy to see you guys. आज पण्डित बाजेको लौरी अद्रित फिल्म्सबाट बन्न लागेको पहिलो film. So first of all, Adrit, happy birthday to you. Have a very happy and healthy life. God bless you. तिम्रो लागि नै एक्चुली यो डे तय गरेर हामी यहाँ उपस्थित भएको छौँ। Apart from that, I feel very blessed to be working with same team yet again, back to back. Last time Mr. Virgin and now Pandit Bajeko Lauri. So most of the actors are from that movie. अनि अहिले के के नयाँ एक्टर्सहरूसँग पनि काम गर्न पाइरहेको छु, त्यसको लागि धेरै नै ब्लेस्ड फिल गर्दैछु। र महेशजीलाई स्पेसल thanks, movie offer गर्नुभयो, एउटा क्यारेक्टर छ भनेर अफर गरिदिनु भयो र चुज गरिदिनु भयो। साथमा राजदादालाई पनि एन्ड दिपकजी धेरै धेरै धन्यवाद, विश्वास गरिदिनु भयो त्यसको लागि। र यहाँहरू सम्पूर्णलाई have a very blessed day ahead भन्छु र thank you.
धन्यवाद। सबैजनालाई नमस्कार। म चाहिँ अन्तरालको धेरै समयपछि, चलचित्र अन्तरालको धेरै समयपछि काम गर्दैछु। यही हुनाले पनि यहाँहरूबाट शुभेच्छा, माया र आशीर्वादको अपेक्षा राखेँ। साँच्चीकै यो चौथो चलचित्र हो, पाँचौँ। भर्खर कागजपत्र सिद्ध्याइयो, मिस्टर भर्जिन सिद्ध्याइयो, त्यसपछि यो चलचित्र र लगातार विश्वास गरेर पाइरहेको छु। अहिलेसम्म जति पनि चलचित्रहरू गरेको छु भन्न धेरै यहाँ कलाकारहरूले, मेकरहरूले भन्छन् होला, फरक कथा छ, यो चाहिँ साँच्चीकै फरक छ, यो चाहिँ साँच्चीकै फरक कथा छ। चलचित्र हेर्दा तपाईँहरूलाई पक्कै मजा आउनेछ। धेरै बोल्यो भने पाप लाग्ला, अरूको पनि समय छ।
Thank you so much, thank you. अब म त्यतातिर लाग्नुपर्छ जस्तो मलाई त्यताबाट भन्नुभयो, लाग्नुपर्छ जस्तो लाग्दैन भनेर। Thank you so much. एकचोटि जोरदार ताली सबैका लागि। Thank you. अब गीत सङ्गीतका कुरा पछि गरौँ है श्रीकृष्ण, पछि नै गरौँला। आज हामी फिल्मको एनाउन्समेन्ट डेमा आएका छौँ, अथवा भनौँ आज अफिसियल एनाउन्स गर्दैछौँ तपाईँहरूको उपस्थितिमा। अब अद्रित फिल्म्स ब्यानरको कुरो आयो र फिल्म पण्डित बाजेको लौरी, यी दुई कुरा आज आए र आइसके पछाडि धेरै कुराहरू आइ नै हाले। अब फिल्म कहिले रिलिज हुने भन्ने तपाईँलाई लाग्ला, सुटिङको कति महिनापछि भनेर। सुटिङ त अब तपाईँको माघको 20बाट हुने भइहाल्यो। रिलिज भदौमा रिलिज गर्ने तयारी छ। 2075 सालको भदौमा यो फिल्म चलाउने कुरा छ। विदेशमा स्वदेशमा यो फिल्म चल्छ एकैचोटि त्यसरी। अब बजेटको कुरो पनि तपाईँलाई लाग्ला कतिसम्म बजेट खर्चको कुरा। अब सामान्यतया नेपाली फिल्म बनाउनलाई अहिले 70 लाखभन्दा बढी नै खर्च गर्नुपर्छ। आज तपाईँहरूलाई केक पनि खुवाउँछौँ हामी। यो केक खाइसकेपछि बाबुलाई शुभ आशिष दिनुहोस्, तपाईँहरूको शुभ आशिष लाग्छ। ब्यानरलाई शुभ आशिष दिनुहोस्। हरेक वर्ष एउटा फिल्म बनाउन सक्ने, दुईटा फिल्म बनाउन सक्ने क्षमता ब्यानरलाई रहोस् र सफलता पनि सोही अनुसार प्राप्त होस्। अब ब्यानरलाई यता राख्न पाएदेखि क्यामेरा सजिलो हुन्थ्यो नि त। हिरोहरू कसलाई चिनाएको छ?
मैले
कसैलाई चिनाएको छ?
अनमोल केसीलाई चिनेको छु। अनमोल
अनमोल केसीलाई चिनाएको छ अरे। हिरोइन चाहिँ को मनपर्छ बाबु?
नाम थाहा भएन।
नाम थाहा भएन। फिल्म थाहा छ?
ड्रिम्स
ए, ड्रिम्सको हिरोइन रे, साम्राज्ञी रहेछ। अनमोल र साम्राज्ञीको फ्यान। बाबुको गर्लफ्रेन्ड छ त?
छ।
केटाकेटीलाई यस्तो प्रश्न सोधेर गल्ती गरे कि भन्ने भएको थियो, ठिकै गरेछु। बाबुको गर्लफ्रेन्ड चाहिँ कहाँ बाबु?
नेपालगञ्जमा छ।
बाबा कता हुनुहुन्छ, मामा कता हुनुहुन्छ? अनि बाबु, अब यो गर्लफ्रेन्डलाई पनि फिल्म खेलाउने विचार छ कि छैन?
छैन।
फिल्मलाई चाहिँ किन फिल्म नखेलाउने बाबु? बाबु त अब फिल्मको ब्यानर भइसक्यो, प्रोड्युसर भइसक्यो। बाबु लजायो, बुझ्या छ उसले यो उमेरमै। कति वर्ष भयो बाबु?
म 7 कम्प्लिट भयो।
ए 7 कम्प्लिट भयो, लकी 7। अब कतिमा पढ्ने बाबु?
1मा।
1मा पढ्ने। भोलि गएर के बन्ने? एम के छ?
हिरो बन्छु नि।
ए एमै हिरो बन्छु नि रे, तर गर्लफ्रेन्डलाई हिरोइन नबनाउने। को हिरोइनसँग चाहिँ फिल्म खेल्ने रहर छ बाबुलाई पछि?
खेलायो भने जुन पनि हुन्छ।
खेलायो भने जो पनि हुन्छ जुन पनि हुन्छ रे। यो थमनले सिकाएको हो कि बाबाले सिकाएको हो? घरबाट सिकाएर ल्याएको हो?
होइन,
घरबाट कसैले केही त सिकाएको छैन नि।
कसैले केही सिकाएको छैन।
डान्स सिक्ने गरेको छ अनि एक्टिङ पनि सिकाएको छ?
एक्टिङ सिकाएको छैन।
सिकेको छैन। गीत गाउन आउँछ?
थोरै।
अलिकति गाइदेऊ त। ओके, सबैजना आउनु भएको छ बाबुलाई सबैजनाले ह्याप्पी बर्थडे भन्नुहुन्छ। अहिले अघि भनी पनि सक्नुभयो, विस गर्नुभयो ताली बजाएर। सबैजनालाई के भन्ने बाबु?
Thank you.
Thank you रे तपाईँहरू सबैलाई यति सानो उमेरमा। र बाबु साँच्चीकै लक्की पनि हो। तपाईँहरू नेपाली फिल्मलाई अथवा नेपाली इन्टरटेनमेन्ट फिल्डलाई रिप्रेजेन्ट गर्ने पत्रकार सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गरेर आउनु भएको छ, कलाकारहरू हुनुहुन्छ। सबैको माझ आज अद्रित बाबुले आफ्नो बर्थडे सेलिब्रेट गर्न पाएको छ। तपाईँहरू विस गर्न आइदिनु भएको छ। एकचोटि जोरदार ताली बाबुका लागि अनि तपाईँहरूका लागि पनि। Thank you so much बाबु, वन्स अगेन ह्याप्पी बर्थडे। तिम्रो केक तयार हुँदैछ है, ल thank you. चाँडै बाबु, यस्तै यस्तै बेलामा चाहिँ कुरा किन निकाल्नुपर्छ?
सम्रान्त, विश्वनाथ दाई, श्रीकृष्ण सरहरू सबैजना, अनि रुपेन दाई, गणेश, सुजेन, अन्जु, आस्था अगाडि आऊ।
को नाम चलेको गायक, गीतकार, सङ्गीतकार श्रीकृष्ण बम मल्ल हामीसँग भएपछि म्युजिकल त बनाउनै पर्यो नि आजको यो सो। यो त ब्यानरको बर्थडे हो, बाबुको बर्थडे हो। मेरो भाइ श्रीकृष्ण, अब माइक।
आज एकदम यो संयोग पनि हो, बाबुको बर्थडे परेको छ। म थोरै यही पण्डित बाजेको लौरीको गीत थोरै गुनगुनाउँछु। यो अलि नाच्ने छ, ताली पनि बजाउनुपर्छ। फेरि सम्पूर्ण पत्रकारज्यूहरूको हातमा क्यामेरा छ होइन, तर पनि सबैजनाले थोरै मात्र। मनमा रहर के हुन्छ साँचेर, मनमा रहर के हुन्छ साँचेर, आँगन सानो हुँदैन नाचेर, कम्मर भाँचिदिउँला म, कम्मर भाँचिदिउँला म, लैजाऊ भो तिम्रो पछ्यौरी, बुङ्गै नाचिदिउँला म, बुङ्गै नाचिदिउँला म, के हुन्छ साँचेर, आँगन सानो हुँदैन नाचेर, कम्मर भाँचिदिउँला म, कम्मर भाँचिदिउँला म, लैजाऊ भो तिम्रो पछ्यौरी, बुङ्गै नाचिदिउँला म, बुङ्गै नाचिदिउँला म, लैजाऊ भो तिम्रो पछ्यौरी, बुङ्गै नाचिदिउँला म, बुङ्गै नाचिदिउँला म। Thank you. यो गीतको गीतकार आदरणीय गीतकार कृष्ण केसीजी हुनुहुन्छ, अघि नाम छुटेछ, उहाँलाई पनि म सम्झिन चाहन्छु। Thank you. Ganesh दाइलाई म फेरि